हेलो साथीहरू, खामरीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ है। हिजो त म यहाँ आएर राति कटारीमा बसेको थिएँ। यहाँ पछाडि चाहिँ होटल देख्नु हुँदैछ, यो चाहिँ कटारी बजार होइन। अब यहाँबाट त मलाई फेरि यता निक्लिनु पऱ्यो। यहाँ परबाट चाहिँ अब कहाँसम्म पुगिन्छ है अहिले, त्यो म बताउँदै जाउँ ल। यता है, यो चाहिँ कटारी बजार रहेछ नि त। त्यो सब कटारी बजार।
अनुभव लिने मात्रै हो।
ए हजुर।
तपाईँ कहाँबाट आउनुभएको? दार्जिलिङ?
दार्जिलिङबाट हो म चाहिँ।
कुन ठाउँ?
मेरो पोख्रेबुङ बस्ती। अब म त मनाङ मुस्ताङ लागि गएको नि।
मनाङ मुस्ताङ।
हजुर।
कति दिन भयो हिँड्नु?
आज मेरो 16 दिन पुरा भयो।
16 दिन भयो। के छ आउँदा बाटोमा अप्ठ्यारो त्यस्तो?
अप्ठ्यारोहरू त केही परेन पर्नु त, अनि हेल्प गर्ने मान्छेहरूले त पुरै हेल्पहरू गर्नुभएको थियो। त विमान भएर
होइन, मरिङ।
मरिङ हुँदै। हुन्छ दादा, म जान्छु ल। बादमा उयो गरौँ है, भेटौँ। हुन्छ, धन्यवाद तपाईँलाई है। हुन्छ, लाग्नु पऱ्यो, हुन्छ।
राम्रोसँग जानु।
ए हुन्छ।
स्वस्थ रहनु, मस्त रहनु।
हुन्छ, thank you. हुन्छ, धन्यवाद है तपाईँलाई। हुन्छ, बस्नुहोस् ल। हुन्छ। म त आउँदा आउँदै आउँदा आउँदै बाटोमा है पर चियाहरू खाएर निक्लेँ। चियाहरू खाएर निक्लेपछि त यता आएपछि त ऊ माथिनिर शिव है, बुद्ध भगवान्को स्ट्याचुहरू बनाएको रहेछ। दुधुली के भन्ने जग्गामा चाहिँ। अन्त यहाँनिर पार्कहरू पनि रहेछ नि त। ऊ माथि थियो, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यताबाट जाँदैछु अनि बाटो यस्तो छ। यो गाउँ है सानो भएर गाउँ भए पनि राम्रो बसेको गाउँहरू रहेछ होइन। यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो जग्गाहरू, अनि यहाँबाट जाने बाटो चाहिँ यहाँ परबाट रहेछ नि त। त्यहाँबाट म तपाईँहरूलाई आवश्यक छ देखाइदिन्छु यहाँबाट जाने बाटो चाहिँ। यहाँबाट उकालो रहेछ जाने त, यो गेटबाट उकालो है त। ल साथीहरू, अब त लागौँ यहाँ पर चेक गर्दै हो त। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ बिस्तारै लागेको। अब त यहाँबाट फेरि यस्तो हुँदै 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 जानुपर्ने हुन्छ। बाटो भने यस्तो छ, त्यो पनि थाहा छैन। है है, यस्तो चढाइ चढ्नुपर्ने हुन्छ नि त कि, त्यो कारणले गर्दा साथीभाइहरू। चिरोङको पाचुले है त साथीहरू, म त घुम्दै फिर्दै जाँदैछु मुस्ताङ, जाँदैछु मुस्ताङ। बहिनी तिमीलाई भेट्नलाई आउँदैछु है मनाङ मुस्ताङमा। गीत त कस्तो गाउँछ है, बहिनीलाई भेट्नु त होइन, म त हजुरहरूलाई त्यहाँको दृश्यहरू देखाउनुको लागि जाँदैछु होइन। यतातिर छैन भरोसा, पहाडै पहाड। है त। जिन्दगीको गोरेटोमा एक बारको जुनी है, हाँसी खुसी रहौँ, हाँसी खुसी बसौँ है सबैसँग होइन। घुमिराख्नुपर्छ, मरेर लानु के छ र हौ, त्यही त हो। आमा, उकालो आयो फेरि, सकिन्छ कि सकिँदैन, खुट्टा दुखेर हुर्मुत। र काटेर कहाँ जान लाग्यौ सारङ्गी दाइ? यो NRD VLOG Vlogs 90। हुन्छ, धन्यवाद तपाईँलाई। धन्यवाद। हजुर। हुन्छ, तपाईँलाई पनि धन्यवाद है, दबाई दिनुभएकोमा। मुम्बईको हो त्यो चाहिँ, मुम्बईबाट।
त्यो मुम्बईको हो?
यो यहाँ पुग्यो भने
यो आजको भिडियो।
आजको भिडियो त म त्यहाँ हालिहाल्छु, भोलि आउँछ यो।
यो रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ।
हजुर, रेकर्डै छ यहाँनिर।
ल हाम्रो भिडियो पनि तपाईँले यो नकाटिकन हालिदिनु होला।
ए हुन्छ हुन्छ
हामी हेर्छौँ, हेरेर हामी सेयर गर्छौँ।
हुन्छ हुन्छ
साथीहरू सबैलाई सेयर गर्नलाई, सब्सक्राइब गर्नलाई भन्छौँ है। ल भिडियो नकाटिकन हालिदिनु होला है त।
हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै है, मलाई दबाई दिनुभएकोमा है।
ल दुधौली नगरपालिका, दुधौली नगरपालिका वडा नम्बर
हुन्छ
दबाई त हामी अरू पनि दिन्छौँ नि, के के भएको छ,
4,
हजुर
हामीले गर्ने सहयोग हामी गर्छौँ।
पखाला सखाला लाग्यो भने दिन्छौँ हामी।
दुधौली नगरपालिका वडा नम्बर 4 सिन्धुली यहाँको ठेगाना चाहिँ है त।
ए हुन्छ ए हुन्छ त्यहाँबाट ए हुन्छ मेडिकल स्टोरको दादाले दबाई दिनुभएको थियो, त्यो खाएँ, अलिकति शान्ति भइरहेछ। र अन्त यहाँ आएर त म खाजा खानु पऱ्यो भनेको, बिहानखेरि चाय त्यहाँ परतिर दादाहरूले पिलाइदिनु भएको हो। अब त यहाँनिर म खाजा साजा खाएर त निक्लिन्छु। यहाँ होटलमा बसिरहेको छु यो। अनि अब खाजाहरू खान्छु ओर्छु, त्यहाँबाट मस्तसँगले निक्लिन्छु है। यतातिर चाहिँ लजिङ फुडिङहरूको पनि व्यवस्था रहेछ नि त यहाँनिर चाहिँ। अब खाउँ, त्यहाँबाट निक्लिउँ है। अहिले त यो म कमला नदी पुल तर्दैछु होइन। यहाँ चाहिँ कमला नदी पुल रहेछ, यस्तो मजाको जग्गाहरू है। त्यो त ठ्याक्कै भन्नु सकिएन। अनि त्यही हो, हिँड्दैछु ओर्दैछु। मेन त रिलहरू बनाउनेको श्रेष्ठ रहेछ यता, फोटोहरू खिच्नेको श्रेष्ठ। ठ्याङ ट्यारेङ ठ्याङ ठ्याङ ट्यारेङ ठ्याङ ठ्याङ ट्यारेङ ठ्याङ ठ्याङ। आम्मामा लामो रहेछ नि त, लामो पुल। लागौँ ओह्रालो तिनी नि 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 डुम। पर थुक्पा खाएँ नि, थुक्पा खाएपछि त एकदम उयो भयो क्या मलाई, के भने भुँडी दुखेको दुखेको जस्तो भयो। अनि बाथरुमहरू गएँ एकछिन बिसाएर खासै। फेरि अलिकति एउटा हेर्दै बिस्कुट खाँदैछु म त, किनभने अलिकति भोक पनि लाग्यो त्यो बाथरुम गएर आएर त, टोइलेट गएर आएर त। अनि बिस्कुट खाँदैछ। यो बिस्कुट पनि हिजो मैले पर त्यो उकालोमा भेटेको दादाले दिनुभएको हो। बिस्कुट आएर चाहिँ एउटा धातेर चाहिँ यी टाउकोहरू नुहाइसकिहालेँ, किन पुरा चिलाउँदै थियो नि त, ड्यान्ड्रफ ज्यादा भएको कारणले गर्दाखेरि पुरा चिलाउँदै थियो। अनि यहाँनिर यहाँ दादालाई सोधिकन त नुहाउनुहुन्छ भनेको, हुन्छ भन्नुभयो। त्यहाँबाट साइकल यसरी राखेर ऊ पेन पनि ऊ दादाकै, ट्र्याक पनि दादाकै साबुनले धोइदिएँ हो। अनि म टाउकोहरू पनि नुहाइहालेँ। अब चाहिँ यहाँबाट विमानस्थल पुग्नुपर्छ है त साथी। अलिकति टाउको सुकाइहालौँ, नत्र टाउको दुख्छ हो, त्यही भएर। अनि म यतातिर हेरिहाल्नु खेतबारीहरू मस्त सडकै हुइँ हुइँ हुइँ। अहिले त म विमान भन्ने जग्गामा आइसकेको छु होइन। अनि यहाँबाट त मलाई पोखरा जानुपर्ने हुन्छ है। अनि पोखराको बाटो त कुन चाहिँ छिटो हो त्यो सोध्नुपर्ने हुन्छ। बर्दिवासबाट जानु हो कि सिन्धुलीबाट हो कि हेटौँडा भएर जानु हो, मलाई अलिक छिटो बाटो त पुग्नुपर्ने हुन्छ। अब यहाँ अगाडितिर सोध्छु है, कसैलाई अलिक छिटो जाने बाटो छ भनेदेखिको त त्यताबाट लाग्छु। यता गयो भने त ढिलो पुग्छ होला, यता गयो भने कताबाट छिटो पुगिन्छ है। त्यो बाटोबाट जानुपर्ने हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ यो बोटहरू त अब कताबाट त जानु है। अनि अब त्यही हो, एकपल्ट सोध्छु कताबाट हुने रहेछ बाटो चाहिँ। यहाँबाट पोखरा जानुको लागि कुन चाहिँ छिटो हुन्छ होला बाटो चाहिँ? यो बाटो छिटो हो? ए बर्दिवासबाट यता र काठमाडौँ है। ए हुन्छ, म भएछ भने बर्दिवासबाट नै जानुपर्ने भयो छिटोको लागि चाहिँ। यो यता तेर्सो होला। लु त यहाँ पर त्यो नै एकपल्ट सोधौँ। भोक यहाँ त मसिनो भुटे भाइहरूलाई भेटेँ नि त कि, उनीहरूले पनि हो के भन्छ, कहाँ जाने कहाँ जाने कहाँ जाने कहाँबाट आएको भन्छ कि, म दार्जिलिङबाट आएको। ओ राइडरहरू छिटो छिटो के छिटो छिटो। हौ मेरो भन्दा ज्यादा ओजना छैन तर पनि कुदाउनै नसक्दो रहेछ के। अन्त के छ अन्त, ठिक छ? मेरो NRD vlogs 19 छ, त्यहाँ सब्सक्राइब गर्नु ल। हो नामहरू के हो तिमीहरूको?
अरुण, चन्दन,
तिम्रो? तिम्रो?
तिम्रो? तिम्रो? निरञ्जन। बाबा।
सिन्धुलीबाट आएको।
सिन्धुलीबाट आएको? म पनि सिन्धुली नै गएको अब।
हिँड्नु न, हामी पनि हिँड्नु। एकजनालाई बसाउँ न।
मेरो हुँदैन, मेरो हेभी लोड छ। हँ?
त्यति भनेको। कहाँ गएको थियो तपाईँ?
हँ?
कहाँबाट आउनु भएको?
म दार्जिलिङ इन्डियाबाट आएको।
इन्डियाबाट? इन्डियाबाट? कति दिन लाग्यो? कति दिन लाग्यो?
आज मलाई 15-16 दिन लागिसक्यो। त साथीहरू, अहिले चाहिँ म यहाँ सिन्धुलीमा आइसकेको छु है त। अब नुहाइधुवाइ गर्छु है, त्यहाँबाट चाहिँ एकछिन हामी घुम्नु जानुपर्छ है त मेला। ल, मेला कहाँ लागेको छ भन्दाखेरि चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ तल है मेला चाहिँ। वा, जानुपर्छ घुम्नुको लागि। अब एकछिन है घुमिकन आऊँ होइन, त्यहाँबाट चाहिँ अब आएर खानासाना खाएर बस्नुपर्ने हुन्छ। अनि मेला त जानुपर्छ पर्छ आज, किनभने प्रोग्राम के छ भनेर त सुनेको थिएँ है। जाउँ हेरौँ आऊँ है त ल। आहा। मैले त मेला जानुको लागि टिकट त काटिसकेँ होइन, टिकटको दाम चाहिँ 60 रुपियाँ रहेछ, भित्र पस्नुपर्ने हुन्छ। अब साइकल यात्रा गर्दै गर्दै यहाँसम्म त आइपुग्यो होइन, सिन्धुलीसम्म। अब यहाँको अब मेला त हेर्नै पर्ने हुन्छ, त्यो कारणले गर्दा मेलाको लागि चाहिँ टिकट लिइसकेको छु। अब भित्र पसौँ, त्यहाँबाट हेरौँ है त ल। त अब त हामी त मेलाभित्र पस्दैछौँ होइन, अनि मेरो चाहिँ यहाँनिर छु। अब यो भित्र पसिसकेपछि चाहिँ घुमौँ गरौँ, त्यहाँबाट एकछिन मात्र म घुम्छु, त्यहाँबाट फेरि म फर्किहाल्नु पर्ने हुन्छ नि त। अनि मेन त के हो भन्दाखेरि त अब यत्रो ए हुन्छ लु, बहिनीहरू पनि छ। अनि म त के भने, मेन चाहिँ सिन्धुलीको यो मेला हाउसमा छु त हो। मेला घुमौँ है, यतातिर मेलाहरू यस्तो होइन, यतातिर मेलाहरू यता छ है। यहाँ उतापट्टि प्रोग्रामहरू हुँदै रहेछ नि त। अनि म त यता घुमिरहेको छु, घुमिरहेको छु। बाटो नचिनेर हो, बाटो नचिनेर होला सायद मैले कता जानु कता जानु भइरहेछ। अनि अब यहाँबाट हेर्छु होइन, अलिक भित्र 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 पस्नु न त। हेरौँ न अब।
आउनुभएको महानुभावहरू, सिस्टर, डाक्टर, कन्डक्टर, बुढीमाल भुँडीमाल, पेन्सनवाला टेन्सनवाला, होइन, कुनामा बसेर दुनामा खाने, डाँडामा बसेर भाँडामा खाने सबैलाई स्वागत गर्न चाहन्छु। यतातिर धेरै होटलको स्टल रहेको छ, सबैलाई आफ्नो इच्छा अनुसारको भोजन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब भने ढिला नगरिकन यहाँहरूको माझमा मुस्कान।
अब चाहिँ म चाहिँ यहाँबाट निक्लेको, किनभनेदेखिको फेरि म गएर आराम पनि गर्नुपर्ने हुन्छ। बिहानखेरि फेरि म यहाँबाट, के भने, कुन चाहिँ जग्गा हो भनेदेखिको तपाईँको पोखरा।
पोखरा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ, त्यही कारणले गर्दा चाहिँ म अलिक छिटो छिटो निक्लिन्छु, ढिलो पनि हुन्छ, गएर खाना खान्छु, आरामहरू गर्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ यहाँबाट निक्लेको म। अब निक्लिँदै निक्लिँदै थिएँ होइन, निक्लिँदै गर्दा त यहाँनिर रोटीपिङहरू पनि खेल्दै रहेछ है। हामीलाई त त्यो सानोमा क्या हाम्रो मङ्पू मेला लाग्थ्यो नि, त्यस्तो लागिरहेछ। तपाईँहरूले पनि हेरिहाल्नुहोस् मेला है, मस्त मेला लागिरहेछ यहाँनिर चाहिँ। आम्मामा। ल त अब लागौँ होला। आफू त खेल्नु पाइँदैन, त्यही कारणले अलिअलि भिडियो लिँदै हिँडिरहेको छु तपाईँहरूको मनोरञ्जनको लागि है। ल त साथीहरू है, मेलाहरू पनि घुमिहालेँ। त्यहाँनिर त सिङ्गरहरू आएको रहेछ नि त है, कलाकारहरू पनि निकैजना आएको रहेछ। म त अब ज्यादा जस्तो बस्नु पाइनँ नि त अहिले, किनभनेदेखिको मलाई त फेरि बिहानदेखि छिटो उठ्नुपर्ने हुन्छ, मेरो भिडियोहरू एडिटिङ गर्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दा नि म छिटो आएँ। अलिक ज्वरो पनि आइरहेको थियो, मेरो यो खुट्टा दुखेको कारणले गर्दाखेरि पनि म अलिक छिटो आएर चाहिँ आरामहरू गर्नु पऱ्यो भनेर चाहिँ म अहिले त आराम गर्दै छु। दादाहरूको होटलमा मैले खानाहरू खाएँ है। साइकललाई पनि भित्र हालिदिनु भएको थियो दादाले, अनि एकदम राम्रो सादा खाना बनाइदिनु भएको थियो। मलाई त एकदम सादा खाना मन परिरहेको थियो नि त खानुको लागि, त्यो कारणले गर्दाखेरि चाहिँ मैले सादा खानाहरू खाएँ। अनि मेलामा त को को सिङ्गर आएको थियो होइन, मलाई नामहरू त थाहा भएन मलाई चाहिँ, त्यो कारणले गर्दा त हजुरहरूलाई भन्नु त सकिँदैन। तपाईँहरूले भिडियोमा हेरेर गीतहरू सुनेर पनि तपाईँहरूले उयो गर्नु सक्नुहुन्छ, के भने गेसहरू गर्नु सक्नुहुन्छ। अनि त्यही हो साथीहरू, आज मलाई दिनमा चाहिँ त्यो एकजना दादाले 300 रुपियाँ त मलाई हेल्प गर्नुभएको थियो बाटोमा आउँदाखेरि त, उहाँ त्यही पैसाले गर्दाखेरि चाहिँ म होटलमा बसेको, नत्र भए त म पर कतै गाउँतिर गएर त बस्नु पऱ्यो भनेर दिनमा त सोच्दै सोच्दै आउँदै थिएँ। अलिकति यता आएपछि चाहिँ त्यहाँ दादाले चाहिँ हेल्प गर्नुभयो, त्यही पैसाले नै बसेको। त्यहाँ अब मलाई के भने घाँटी पनि पुरा दुखिरहेछ, ज्वरो पनि आइरहेछ, अनि अब दबाई सबाई खानुपर्ने हुन्छ। त्यही कारणले गर्दा अब दबाईहरू खाने हो, त्यहाँदेखि मस्त आराम गर्ने हो, भोलि लाग्ने हो फेरि है। त्यही हो साथीहरू है, तपाईँहरूले होइन अब मलाई अहिलेसम्म त साथ सपोर्टहरू दिइ नै राख्नु भएको छ है। त्यही हो साथीहरू, मलाई है माया गरिदिनु होला, मेरो भिडियोलाई मलाई पनि माया गरिदिनु होला। र त आजको भिडियो के कसो लाग्यो है, हेरेर साथ सपोर्टहरू दिनुहोस् होला है। कमेन्ट गर्नु त नबिर्सिदिनु होला है। मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि तपाईँहरूले थिचिराख्नुहोस् होला अलमा, किनभने पहिला त मेरो भिडियो तपाईँहरू माझमा नै आइपुग्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई अलमा राखिदिनुहोस् होला। ल त साथीहरू, आजको भिडियो के कसो लाग्यो है, कमेन्ट गर्नुहोला। र आजलाई त यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, see you.